सवर्ण लक्ष्मी सहकारीको रकम अपचलनमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी 50 लाख धरोटी बुझाएर रिहा भएका छन्। प्रथम खोखो विश्वकपको फाइनलमा पुगेर नयाँ इतिहास रच्न सफल भएका नेपाली पुरुष र महिला राष्ट्रिय टोलीहरू प्रतियोगिताको अन्तिम खेलमा भारतसँग पराजित भएका छन्। चितवनमा युवक कुट्ने प्रहरी निलम्बित भएका छन्। असाई गणेश स्थान बिटमा कार्यरत बुद्धि बहादुर घरती भुजेललाई आचरण विपरीत काम गरेकाले निलम्बन गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। आगामी आईसीसी च्याम्पियन्स ट्रफीका लागि घोषित भारतीय टोलीमा शुभमन गिललाई उपकप्तानको जिम्मेवारी दिएपछि केही पूर्ण खेलाडीले त्यसप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले संसदको दुवै सदनको हिउँदे अधिवेशन माघ 18 गतेदेखि बोलाउने तयारी गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन बोलाउने र अन्त्य गर्ने संवैधानिक व्यवस्था रहेको छ। वरिष्ठ अधिवक्ता दिनेश कुमार त्रिपाठीमाथि कुटपिटमा संलग्न थप एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले झापा बुद्ध शान्ति गाउँपालिका 4 का 55 वर्षीय शीतल राई भन्ने सीता देवी राईलाई पक्राउ गरेको हो। टिकटकले सेवा बन्द गरेको केही घण्टापछि आइतबार अमेरिकामा सेवा पुनः सुरु गरेको छ। सोमबार शेयर बजारको परिसूचक नेप्से अङ्क 6.78 अङ्क बढेको छ। सो अङ्कको वृद्धिसँगै 5607मा कायम भएको छ। आईसीसी अन्डर 19 महिला टी20 विश्वकप क्रिकेटमा नेपाल स्कटल्यान्डसँग पराजित भएको छ। यससँगै नेपालले सुपर सिक्समा पुग्ने अवसर गुमाएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ थोत्रे गाग्री ल्याएर आन्दोलन गर्न सोमबार दिउँसो काठमाडौँ पुगेका छन्। धरानको खानेपानी समस्या समाधानको माग गर्दै हर्क पुरानो गाग्री बोकेर काठमाडौँ पुगेका हुन्।